सबैको इच्छा सार्थक शिक्षा, सफा मन, सुन्दर जीवनका लागि नेपालका सबै जिल्लाको भ्रमणमा निस्किएको भोजपुर जिल्ला पौवादुम्मा गाउँपालिका वार्ड नम्बर 3 च्याङ्रे निवासी नवराज भट्टराई कोहमको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन, नमस्कार। 2 लाख विद्यार्थीलाई प्रेरित गर्ने उद्देश्यका साथ सुरु भएको यो अभियान अहिले कोशी प्रदेशका 13वटा जिल्लामा पुगिसकेको छ र 400 भन्दा बढी स्कुल कलेजमा यो कार्यक्रम समापन भइसकेको छ र आगामी दिनमा पनि यो कार्यक्रम निरन्तर चल्ने नै छ। र यात्रा मोटिभेसनले लक्षित वर्ग विद्यार्थी, शिक्षक अथवा अभिभावकमा के कस्तो प्रभाव पारेको छ भन्ने विषयमा मैले एउटा कविता रच्ने प्रयास गरेको छु। यात्रा मोटिभेसन प्रभाव कविताको शीर्षक रहेको छ। यहाँहरूले पनि यो कविता श्रवण गरेर आफ्ना मन्तव्यहरू अवश्य पनि राख्नुहुनेछ, आफ्ना टिप्पणीहरू अवश्य पनि राख्नुहुनेछ भन्ने आशा पनि म यहाँहरूको माझ राख्दछु र कवितालाई अगाडि बढाउन गइरहेको छु। भन्छन् सयौँ विद्यार्थी प्रेरणा पाए जिन्दगीमा, भन्छन् सयौँ विद्यार्थी प्रेरणा पाए जिन्दगीमा, अक्सिजन रहेछ यो यात्रा मोटिभेसन जिन्दगीमा, अक्सिजन रहेछ यो यात्रा मोटिभेसन जिन्दगीमा। देशमै बस्ने विचार त्याग्ने एउटा ठुलो हुल छ जो, देशमै बस्ने विचार त्याग्ने एउटा ठुलो हुल छ जो, भन्न थाले तिनले पनि सम्भव रहेछ जिन्दगीमा, भन्न थाले तिनले पनि सम्भव रहेछ जिन्दगीमा। गुमेको लक्ष्य खोजी गर्दा थकित भएका तिनीहरू, गुमेको लक्ष्य खोजी गर्दा थकित भएका तिनीहरू, भन्छन् जो सुन्छ यो ज्ञान बदलिन्छ त्यो जिन्दगीमा, भन्छन् जो सुन्छ यो ज्ञान बदलिन्छ त्यो जिन्दगीमा। पढ्ने किन, लेख्ने किन, सुन्ने किन, बोल्ने किन, पढ्ने किन, सुन्ने किन, बोल्ने किन, लेख्ने किन, त्यसको विज्ञान जानेपछि खुसी छन् ती जिन्दगीमा, त्यसको विज्ञान जानेपछि खुसी छन् ती जिन्दगीमा। खाने, बस्ने, उठ्ने, सुत्ने, हिँड्ने तरिका जानेपछि, खाने, बस्ने, उठ्ने, सुत्ने, हिँड्ने तरिका जानेपछि, प्राणभन्दा प्रेरणाले उड्छु भन्छन् जिन्दगीमा, प्राणभन्दा प्रेरणाले उड्छु भन्छन् जिन्दगीमा। भन्छन् सयौँ विद्यार्थी प्रेरणा पाए जिन्दगीमा, भन्छन् सयौँ विद्यार्थी प्रेरणा पाए जिन्दगीमा, अक्सिजन रहेछ यो यात्रा मोटिभेसन जिन्दगीमा, अक्सिजन रहेछ यो यात्रा मोटिभेसन जिन्दगीमा। धन्यवाद, नमस्कार।